यो चाहिँ फेरि पनि हामी माछा बजारतिर जाँदैछौँ। अहिले त यो सब्जी बजारै छ, तर यहाँ चाहिँ माछा बजार।
बजार यो माछा
ओहो, यो माछा बजार, oh my god, oh my god, यो माछा बजार, माछा बजार हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो शिलङमा चाहिँ बडा बजार, माछा बडा। अब कतापट्टि जाने? यता
यो त यो माछा बजार हो। यता आउनु तल झर्नु
के यता जाने? ए तल झर्नु? ओ my God,
Prakash यता झर्नु, यता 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 उता
यता जाने? ल ल, यो चाहिँ हामी चाहिँ फेरि अब बजारतिर पसिसकेको छौँ। यहाँ त अब नपाइने कुरा केही पनि रहेनछ त नि।
हो, यता हेर्नु सिधै
अब कतापट्टि जाने? सिधै यता सेल्फी स्टिक चाहिने भयो क्या हो यहाँ त।
खोर्सानी हेर्नु,
यो खुर्सानी कुन कस्तो खुर्सानी हो यो?
यो यहाँ ठुलो देख्यो, यो खोर्सानी, राँगा खोर्सानी भन्ने
ए यो यसको बिउ लिएर जान पाइन्छ?
पाइन्छ होला,
हाम्रो नेपालमा हुन्छ कि हुँदैन?
पाइन्छ त्यो, हुन्छ हुन्छ।
हुन्छ। ए
यो हर्दी, यो यहाँको नामी हर्दी राम्रो
यो बेसार, ए यहाँको राम्रो बेसार,
यो सुक्खा माछाको बजार
ए सुक्खा माछाहरूको। ल यहाँको चाहिँ सब्जीहरू।
यो हामीले भन्यो यो तुरुम्बाई, यस्तो हामीले तुरुम्बाई उ भन्छ भोटमास, भोटमासको बनाउने
ए यस यहाँबाट धेरै कुराहरू चाहिँ लान पाइने भयो।
सिधै हिँड्नु।
अब सिधै जाने, यता तलतिर पनि रहेछ होइन यो सबै बाटोहरू,
यो सब हर्दीहरू
यो बेसारहरू हो। त्यसो हाम्रो बुटोलमा पनि सिद्रा टोल छ, सिद्रा मात्रै पाइन्छ, त्यस्तै यहाँ पनि रहेछ। My God, यहाँ चाहिँ त अब सिधै जानु पर्यो, दायाँ बायाँ कहीँ होइन। यहाँ त अब सबै कपडाहरू पनि पाइने रहेछ, नपाइने कुरा केही पनि छैन, संसारै छ।
गरेको त मैले
ब्याग भन्नुभयो के हो?
यो
ए ब्यागहरू पनि त्यही त नि, ब्यागहरू पनि लिन पर्ने त थियो के अरे यस्तो पछि हामीलाई होइन।